अब बालेन आएको सेकेन्ड बालेन हो। बालेनले यदि राम्रो काम गर्छ भने उनलाई हामी साथ दिउँ, बालेनले राम्रो काम गरेन या भत्काएर मात्रै छोड्यो भने बालेन शाहलाई पनि दाम्लोमा बाँधेर तानेर ल्याउँ न हामी, होइन र?
त्यो त पर्ने सर,
हो कि होइन? त्यसो भएर यो क्षेत्र भनेको क्षेत्र नम्बर 4 का बुढानीलकण्ठ नगरपालिकाभित्र रहेका अहिले ठुल्ठुला नेताहरू जस्तो गगन थापा हेर्नु, गगन थापा आज कहाँ हुनुहुन्छ? मेरो उहाँलाई प्रश्न छ। पैसा हालिदिने, कोरिडोर खोलिदिने, विभिन्न खाने, आफ्ना भाइ भारदारहरूलाई खुवाउने बाटो मात्रै गरे त। जस्तो मैले हिजो हेरेँ, मेरो नगरपालिकाका के अरे मेयर साहब हेरेँ र उपमेयर हेरेँ र 10 नम्बर वडाको वडा अध्यक्ष हेर्दाखेरि त्यो डोजरमा चढ्दा मलाई लज्जास्पद भयो। किन लज्जास्पद भयो? कमसेकम वार्ता गरौँ, यसो गरौँ, यसरी जाउँ, यहाँ समस्याको हल गरौँ न भनेर हिँडेको होइन र? समस्याको हल गर्ने कि डोजरमाथि चढ्ने? राम्रो काम गर्न आउँछ भने डोजरमाथि चढ्छ भने हामी चढ्न तयार छौँ त। बालेनलाई साथ दिन्छौँ, हामी चढ्न तयार छौँ भनेर म आएको। बालेनलाई साथ दिने, दाम्लो लिएर अब चाहिँ फेरि त बालेनको घाँटीमा समाएर यहाँ ल्याउँ, होइन र? अब एउटा अर्को कुरो, हरेक समयमा बजेट हालिन्छ, आफ्ना भाइ भारदार नाता काङ्ग्रेस एमाले माओवादीहरूका आफ्ना यो अखडाहरू छन्, यो खाने बाटोलाई अन्त्य गरौँ। आज यहाँबाट अर्को सालबाट यसै खोला यता हाम्रो बुढीनीलकण्ठ पनि नछियोस् र महानगरपालिका पनि नछियोस्, त्यसको लागि साथ दिनलाई लागि तपाईँहरू तयार हुनुहुन्छ कि हुँदैन? यो विभेद मात्रै गरेर हिँड्ने हो? जनताको हितको लागि गर्छु भनेर आएका जनप्रतिनिधिहरूको हिजो क्रियाकलाप हेर्नु त लाज हुँदैन?
दोस्रोचोटि चुनावमा आयो भने लगेड्नुहुन्छ त्यसो भए।
अब उहाँलाई भोट दिने होइन, भाटा दिने हो।
हजुर।
अब त भाटा दिनुपर्छ अब त। र मैले भनिसकेँ, नेपाली जनताको हितमा काम बालेन शाहले गर्न सकेन र हाम्रो बुढीनीलकण्ठ नगरपालिका मेयर, उपमेयर, वडा अध्यक्षहरूले गर्न सक्दैन, उनीहरूको लागि पनि हामी प्रतिकार गर्नलाई तयार भएर आइसक्यौँ। त्यसो भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो मिडिया मार्फतबाट यो समस्याको हल गरौँ र हालिराखेको ढलको यता हेर्नु त, यहाँ हेर्नुहोस् त, गतिविधि हेर्नु त, लाज हुँदैन यिनीहरूलाई? मेयर, उपमेयर र भएका मान्छेहरूलाई थाहा छैन? यिनीहरू यहाँ समस्या एउटै कुरो छ, मैले देखेँ, मेरो बुझाइमा है, मैले छातीमा हात राखेर बोलेको छु, मैले भगवान् पशुपतिनाथको कसम खाएर बोलेको छु कि दुई चारवटा घर यहाँ बाट पर्छ र त्यो हिसाबले गर्दा यिनीहरूको रणनीतिहरू यहाँ बनिरहेको छ कि उसले अर्कालाई गर्न नदिने, अर्कोले अर्कालाई गर्न नदिने, त्यो पनि हो। लाज हुँदैन यिनीहरूलाई, सरम छैन? जब सुन पाउने देशमा नुन चाहिँ पाइँदैन नि त। हेर्नु त, यो मिलो त मिलेर खाने, कहिले ललिता निवास खाइएको छ, कहिले व्हाइट बढी खाइएको छ, कहिले के खान्छ, खाँदा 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 सबै कुरा खाइसके। यो देश सोमालिया र सिरियाबाट बचाउनको लागि तपाईँ र हामी अब सडकमा उत्रिनै पर्छ। यदि देश रह्यो भने तपाईँ र म रहौँला, देश रह्यो भने ठुल्ठुला पार्टीको झन्डा छोडिदिनु, अब राष्ट्रिय झन्डा बोकेर आउनु देशको लागि, देश बचाउने हो भने। नत्र भने तपाईँले एउटा उदाहरण दिन्छु है, एमसिसी मिलेनियम च्यालेन्ज अहिले नेपालमा आएका नेपाली सेनाको एउटा यो के अरे त्रिशुलीको एक ठाउँमा अहिले 3 क्याटेगोरीमा सेनाहरू बसेका छन्, अमेरिकन सेना। आज मैले भन्दैछु, के अरे विदुर नगरपालिकाको रातमाते भन्ने ठाउँमा बाहिर सेक्युरिटी, सिभिल सेक्युरिटी राखेको छ, बिचमा नेपाली सेना छ, त्यसपछि अमेरिकन सेना छ। त्यहाँ के के सामानहरू राखिएको छ भनेको आज मिडिया मार्फतबाट बोलेको। एमसिसी मिलियन च्यालेन्जले नेपाली जनताको लागि हितको लागि ल्याएको होइन। आज देश टुक्राउने, आज जस्तो हिजो एकजना महिलाले बोल्दा तमाङको दिदीबहिनी बिहा बाहिरी हुन्छ भनेर भन्ने एकजना महिलालाई पश्चिमी मुलुकबाट डलर खाएर उनीहरूलाई बोल्न लगाइदियो र तपाईँ र मलाई जुधाइदिएको छ। हामी त्यो जुझ्ने होइनौँ। हामी 4 वर्ण 36 जातको फुलबारीभित्र रहेका नेपाली जनताहरूले अब सबै समेटिएर देश, धर्म, संस्कार, संस्कृति, रीति रिवाजलाई बचाउन तपाईँ हामी सबै एकता भएर अब देशको लागि अहिले जसरी होली वाइन केपी शर्मा ओलीले $1 लाख खाएर चाहिँ होली वाइनले गर्दा आज बुढीनीलकण्ठ नगरपालिकामा मात्रै लगभग लगभग 10,000 चर्च बनिसक्यो। नेपाल अधिराज्यभरि चाहिँ चर्च हेर्ने हो भने पुरै नगरौँ, साध्य नै छैन। भनेपछि तपाईँ र म हिन्दू भन्छौँ, टिका लाउँछौँ, पशुपतिमा जान्छौँ, पशुपतिमा लाखौँ करोडौँ मान्छे जनता त्यहाँ पुग्छन्, तर क्रिस्चियनीहरूले भनेका कुराहरूलाई चाहिँ हामी हिन्दूहरूले केही पनि बुझ्दैनौँ। हामीले जहिले पनि सैतान भन्छ नि त। हिजो चर्च हटाउँदाखेरि यही बुढीनीलकण्ठ नगरपालिकाको 11मा चर्च हटाउँदाखेरि गगन थापाहरूले बोल्न सक्नु भएन, उनीहरू भित्रभित्रबाट खाइराखेको डलरहरू किन बोल्छ त? हो कि होइन?
पनि हामीले देश बचाउन आउने योद्धा छ भने हामीलाई साथ दिनुहोस्, म लड्नलाई तयार छु। म नेपाली सेनाको व्यक्ति हो। हिजो राजालाई मार्ने पनि त को त? यी सबैलाई थाहा छ, ठुला पार्टीका सबैलाई थाहा छ। त्यसपछि यी पश्चिमी मुलुकबाट सञ्चालित भएका साम्राज्यवाद फटाहा दलालीहरू, यी क्रिस्चियनका दलालीहरूले आज देशलाई तहस नहस बनाउँछ। तपाईँलाई र मलाई आज जुधाउँदैछ, तपाईँलाई र मलाई जुधाएर यिनीहरूले देशलाई सोमालिया र सिरिया र अफगानिस्तान बनाउने खेलमा लागिरहेको छ। त्यसमा सजग हुनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्त धन्यवाद।
हजुरको परिचय दिनु न।
मेरो परिचय चाहिँ म अब राष्ट्रवादीको हो।
हजुर।
म खास चाहिँ धर्म बचाउने शिवसेना नेपालको केन्द्रीय सदस्य, तर अहिले चाहिँ अभियन्ता हो।
हजुर।
किन पहिला पहिला सेनाको मान्छे, त्यसपछि जाई छोडिसकेपछि म अमेरिकी सेनासँग पनि बसिरहेको मान्छे हो।
नेपाली सेना भन्नुभयो भने त्यो हजुर।
त्यस पछाडि अहिले शिवको भक्त भने पशुपतिनाथलाई बचाउनु पर्छ भने शिव सैनिक भक्त हो। त्यसो भएर तपाईँ हामीले अब हेर्नुहोस्, तपाईँहरू मिडिया दाजुभाइ दिदीबहिनीहरूले पनि अब के बुझ्नुपर्छ भने अब सत्य र तथ्य सडकबाट बाहिर ल्याउनुहोस् र यो देश बचाउन तपाईँको जिम्मा छ, मेरो पनि जिम्मा छ, उहाँको जिम्मा छ, सबैको जिम्मा छ, सबैको जिम्मा छ। हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाजलाई हामीले 62 63 पछाडि आएको जुन चर्च बनेको छ नि, त्यसले हामी छोड्दैनौँ। अब हामी त्यसलाई छोड्दैनौँ। त्यो 62 63 भन्दा भर्खर आइरहेको 62 63देखि 78सम्मको भएका चर्चहरूलाई पूर्ण रूपमा हटाउनुपर्छ भन्ने मेरो जोरदार माग गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।